हेलो एभ्रिवान, सबैलाई नमस्कार। म Bina Shrestha, welcome back to my YouTube channel. आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ विश्वकर्मा पुजा हो। सबैलाई विश्वकर्मा पूजाको सबैलाई धेरै धेरै शुभकामना छ। मैले चाहिँ घरमा अघि बिहानै पूजा गरिसकेँ अनि अहिले चाहिँ हामी माथि जयचोकमा पनि विश्वकर्मा बाबाको मन्दिर छ अनि हामी चाहिँ त्यही विश्वकर्मा बाबाको मन्दिरमा जाँदैछौँ। अब के के हुन्छ बाटोमा हेर्दै जाउँ। Let's see. पूजा गरेँ पहिला तुलसामा, अनि भिडियो बनाउनु पाएन, एक्लै बिजी भएर। यो चाहिँ मेरो साइकल, स्कुटी, बाइक हो। मैले अघि पूजा गरिसकेँ साथीहरू। बिहानै उठेर नुहाइधुवाइ गरेर अनि पहिला तुलसामा पूजा गरेर अनि त्यस पछाडि मैले साइकल बाइकलाई पूजा गरेर राम्रै चिटिक्क बनाइदिएको छु। यो चाहिँ मेरो प्यारी स्कुटी हो। मैले 2 वर्ष धेरै मिस गरेँ मेरो स्कुटीलाई। अहिले मसँग छिन् मेरी प्यारी। मैले यसरी स्वस्तिक बनाएको छु साथीहरू। हामी चाहिँ अब जान आँट्दैछौँ माथि। कस्तो हुन्छ भिडियो।
मोबाइल हाल्नुपर्छ त त्यहाँ।
हामी चाहिँ अब बाटो लागेको, अब कतिखेर पुगिन्छ हिँड्दै हिँड्दै। आमा त हिँड्नै सक्नुहुन्छ। सानो इप्सन हाई भन्दै न।
हाई मम्मी, त्यो बाबाले तपाईँलाई भिडियो बनाउनु
पानी आउन आँटेको छ साथीहरू, गाइज पानी आउन आँटेको छ। अब पानी आयो भने चाहिँ बिजोक हुन्छ। फिट आज त्यस्तो लागेको छ, 2 वर्ष अगाडिको लुगा।
म त छक्क पर्छु मेरो भिडियोमा के भएर कपिराइट लाग्छ लाग्छ। 3 चोटि अपलोड गरिसकेँ, फेरि कपिराइट लागेको लागै गर्छ। खै भिडियो नबना भनेको हो कि क्या हो, कसरी भिडियो बनाउनु साथीहरू, कपिराइट लागेको लागै गर्छ। छक्क पर्छु म त। खै त्यस्तो कपिराइट लाग्ने खालको त केही पनि थाहा छैन र पनि कपिराइट लागेर दिमाग खराब भयो मेरो त। यत्रो नेपाल आएको यत्रो दिन भएको थियो र पहिलोचोटि भिडियो बनाएको, त्यही पनि कपिराइट लागिदियो। अब के गर्नु होला, म त छक्क पर्दैछु भने नि। यसरी हामी चाहिँ जाँदैछौँ अनि मैले चाहिँ यसरी भिडियो बनाउँदै जाँदै थिएँ अनि मैले मेरो नानीलाई देखाउँदैछु अनि नानी पनि के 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 बोल्दैछ। साथीहरू धेरै थियौँ अनि रूपसान ठुलो नानीले भिडियो गरिदिएको अनि म चाहिँ मजाको आउटफिट देखाउँदैछु साथीहरू। यसरी हरियाली शीतल मौसम एकदम राम्रो भएको थियो अनि म चाहिँ घुमी घुमी नाची नाची भिडियो गर्दैछु। यसरी हामी धेरैजना थियौँ नि त, अनि बोल्दै भिडियो बनाएको थिइनँ अनि त्यही भएर खोइ यसरी भोइस ओभर गर्दा नि कपिराइट लाग्छ कि क्या हो, के गर्ने गर्ने हो, म त छक्क परेँ। युट्युब ब्यान्ड भएदेखि त के के समस्या आउँछ, मेरो मात्रै हो कि अरूको पनि हो, कमेन्ट गर्नु है साथीहरू।
साइकल आयो, साइड लाग्नु है, साइड लागेर जानुपर्छ। त्यो खतरा खतरा घर पनि छ। बल्ल बल्ल पिच भएको ठाउँमा आइपुग्यो हाम्रो चाहिँ। यस्तो दामी पिच छ यो बाटो। सिर्जना चोक हुँदैन। अब चाहिँ हामी जङ्गल प्रवेश गर्दैछौँ। यता
जङ्गल क्रस गर्दैछौँ हामी।
हजुर होइन, हुन्छ बस्छ।
अब चाहिँ हामी जङ्गल। मम्मी हेर न, डुबो
के लगाएको? अस्ति हेरेको त हामीले।
जस्तै डुब्छ।
बिजोक छ। यहाँ चाहिँ बोगटे फलिरहेछ। कति राम्रो दिन भएको छ नि आज त।
मम्मी,
सुँगुरले यहाँ खान्छ चारो।
कति सानो baby.
बेबी अन्त it's duck.
This is duck.
This is duck.
This is duck.
बोलाउ।
Duck.
Coming coming here.
Coming. Coming ducks.
Ducks baby, ducks baby.
Ducks, baby, come here.
के हेरेर देखाउ त, के हेरेर त्यो नानी
Ducks, baby.
यता हेरेर, ए उभिएर उभिएर उभिएर
Ducks, baby. Baby, come.
उभिन, त्यहाँ उभिएर देखा न। लु
Ducks, baby, come.
बोला। चाहिँ हामीलाई छोडेर जानुभयो स्कुटी भेटेर। त्यस्तो सेल्फिस हुन्छ नि सासूहरू। अन्त नि ऊ त्यो तलतिरको भाइ स्कुटी भेटेर हाम्रो आमा त जानुभयो। कति राम्रो हो नि। बस त्यति उभिन, म खिच्छु, फोटो खिच्छु। हात समातेर हिँड न। ल जाऊ यता जाऊ,
बाइक आउँदैछ।
साइड लगाएर हिँड्नु है ल। अब एउटा बाइक भए त बडे आमा पनि जानुहुन्थ्यो नि। यस्तो दामी जङ्गलमा हामी चाहिँ 1 किलोमिटरको जङ्गल छ। हजुर यस्तो राम्रो जङ्गल छ। अब चाहिँ हामी मन्दिर छेउमा आइपुगिसक्यौँ। अनि त्यसपछि यति धेरै गाडीहरू आएको थियो, यति रमाइलो देखिएको थियो दृश्य। हेर्नुहोस् न कत्रो कत्रो बसहरू आएको थियो। अनि यहाँ पनि मैले थोरै भोइस ओभर गरेँ, किनभने धेरै मान्छे भएको ठाउँमा लाज लाग्छ मलाई। अनि त्यसपछि हामी जाँदैछौँ माथि। यता सानो सानो टहरा बनाएको छ। अनि यतापट्टि साइडमा चाहिँ खाजा घरहरू छ। अनि पुरोहित बाले चाहिँ यसरी टिका लगाइदिनुहुन्छ। पुरोहित बा एकजना मात्रै हुनुहुन्थ्यो यसपालि चाहिँ। यति धेरै गाडी भएर अनि यहाँ पुलिसहरू पनि को गाडीहरू पनि अलिकति सुरक्षा दिनलाई आउनुभएको थियो, केही तोडफोड हुन्छ कि भनेर। अनि यसरी यता मलाई चाहिँ कहिले आयो विदेशबाट भन्दै हुनुहुन्थ्यो सबैले। मलाई कस्तो लाज लागेर नि, यति धेरै गाडीहरू थियो। अनि मैले चाहिँ घुमाएर भिडियो बनाएँ, तर नबोलिकन एकदम साइलेन्ट भिडियो बनाएको थिएँ साथीहरू। अनि हामीले पूजा गर्ने मन्दिर चाहिँ यही हो, विश्वकर्मा बाबाको मन्दिर हो। यहाँ चाहिँ किन यसरी मन्दिर बनाएको हो भने धेरैजना पहिला धेरै एक्सिडेन्ट हुन्थ्यो। अनि यहाँ विश्वकर्मा बाबाको मन्दिर थापेपछि अनि धेरै कम्ती भएको छ। यो जयचोक भन्ने ठाउँ यो पथरी र मङ्गलबारीको बिचमा पर्छ। अनि त्यही भएर अहिले मन्दिर भएको कारणले अलिक कम्ती भएको छ। धेरै नियन्त्रण त धेरै 100मा 100% त भएको छैन, र पनि धेरै राम्रो भएको छ। अब चाहिँ हामी मन्दिरभित्र पसेर पूजा गर्न आँट्दैछौँ। यहाँ चाहिँ धेरै आवाजहरू अनि गीतहरू बजाएको कारणले कपिराइट लाग्छ भनेर मैले चाहिँ अनि भोइस ओभरै गर्ने विचार गरेँ साथीहरू। अनि हामीले चाहिँ यसरी पूजा गर्दैछौँ सासू मम्मी र म भएर। अनि मेरो नानीलाई चाहिँ मैले भिडियो गर्न लगाएको थिएँ, मेरो जेठा छोराले चाहिँ भिडियो गरिदिँदैछ। अनि सासू बुहारी भएर मिलेर हामी चाहिँ पूजा गर्दैछौँ विश्वकर्मा बाबाको असोज 1 गतेको दिन। अनि यहाँ मन्दिर यसरी मन्दिर स्थापना गरेपछि चाहिँ धेरै राम्रो भएको अनुभव गरेको छौँ हामीले पनि। नभए त दिनै त नभनौँ, हप्तामा एउटा दुईवटा, महिनामा 4-5वटा एक्सिडेन्ट चाहिँ जहिले भइरहन्थ्यो। अनि कति धेरै त्यो सिंह पनि जागेको छ भनेर त्यस्तो पनि सुनिन्थ्यो। अनि एक्सिडेन्ट कति भइरहन्थ्यो, हिँड्दा हिँड्दै मान्छेहरू त्यसै त्यहाँनिर कस्तो खालको एक्सिडेन्ट हुन्थ्यो कि कस्तो डेन्जर डेन्जर एक्सिडेन्ट हुन्थ्यो। अनि त्यही भएर यहाँ सबै भएर मन्दिर स्थापना गरेपछि अहिले त धेरै सुधार भएको छ। अनि हामीले पनि मजाले पूजा गऱ्यौँ। अहिले चाहिँ बिहानै आफ्नो घरमा चाहिँ बाइक स्कुटीहरू सबै तुलसाहरू पसलहरू सबै पूजा गरिसकेको थिएँ। अनि त्यस पछाडि हामी यहाँ आइपुग्दा चाहिँ 9:30 जति भइसकेको थियो। अनि मन्दिरहरू पनि खासै भिड थिएन, खुल्लै थियो। अनि हामीले आनन्दले पूजा गर्न पायौँ। अनि त्यसपछि हामीले पूजा गरिसकेर बाहिरतिर पनि हामीले पूजा गऱ्यौँ। त्यो चाहिँ भिडियो गरिनँ मैले।
अनि भित्रकै मात्रै भिडियो छ। यो चाहिँ हामीले पूजा गरिसकेपछि यता प्रसाद बाँड्ने ठाउँमा नानीहरूलाई ल्याएर प्रसाद दिएँ। मेरो चाहिँ व्रत थियो र मैले चाहिँ फलफुलहरू मात्रै खाएँ। नानीलाई के छ प्लास्टिकमा भनेर देखाऊ भनेको थिएँ। अनि बुनियाहरू अनि बनाना एप्पलहरू थियो, अनि त्यही देखाउँदैछ मेरो नानीहरूले चाहिँ। अनि उनीहरूले पनि मजाले प्रसाद खाए। अनि त्यसपछि एकछिनपछि अनि हामी सबैजना एकछिन बस्यौँ। अनि सबै सकियो। सकेपछि मेरो देउरानी पनि आएकी रहेछिन्। यो चाहिँ मेरो देउरानी काका ससुराको कान्छी बुहारी हो। अनि देउरानी पर्छ, उनीहरूको पनि अटो थियो अनि उनीहरू पनि पूजा गर्न आएका थिए। त्यस पछाडि हामी सँगै जाउँ भनेर हामी फर्किँदैछौँ साथीहरू। अनि यतिखेर पनि मैले भोइस ओभरै गर्दैछु, किनभने हजुरहरूलाई त थाहा छ म खासै धेरै बोल्नुलाई भिडभाडमा गाह्रो हुन्छ भनेर। अनि यो चाहिँ यता साइडको चाहिँ खाजा घरहरू हो। त्यहाँ चाहिँ थुक्पा, चाउमिन, थुक्पा चाहिँ स्पेसल थुक्पाहरू मिठो मिठो पाउँछ, चाउमिन पाउँछ, चटपटेहरू पाउँछ। अनि आज चाहिँ हाम्रो व्रत भएको कारणले हामीले चाहिँ थुक्पाहरू नखाएको, किनभने अब व्रत लिएको थियौँ नि त, अरू बेला त जहिले पनि खाइरहन्थ्यौँ, त्यही भएर। अनि हामी यसरी फर्किँदैछौँ भनेर मैले लास्ट भिडियो गरेँ साथीहरू।
आएछ नि अहिले फोन गर्दैछ।
आउनु हाई गर्ने अरे अब एउटाले चाहिँ मङ्कीलाई। ओ पर
अङ्गालोमारी आएछ नि साथी साथी त अनि तिमीहरूको।
गयो हाम्रो नर्सरीमा गयो। यहाँ बस, यहाँ बस, बसेर खाऊ, खाऊ, बस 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 बस। अझै हामी घर आइपुगेको, यहाँ लाटी आइछ। अनि यसलाई प्रसाद देऊ अलिकति, लुप्सा देऊ त, बुनिया देऊ न अलिकति। मिठो मिठो मिठो, खाऊ खाऊ, देऊ त बुनिया, थप हात थप, खाऊ खाऊ खाऊ, प्रसाद खाऊ ल, खाइहाल्न। के हो विश्वकर्मा पूजा लागेको छ हेर्नु न। दे त यसलाई के दिन्छ, अलिकति बुनिया दे त उ त्यहाँ भाँडामा खान्छ अरे। दे यहाँ दिएन, हालिहाल छिटो, भिडियो गर्दैछु। त खायो, रक्कीले पनि खायो। यता हेर, यो त मान्छे जस्तै छ, ब्युटिफुल भएको छ रक्की पनि।
कुकुरले पनि बुनिया खाँदैछ।
अझ माग्दैछ छिटो खाऊ है। हामी चाहिँ घर आइपुगेको छौँ। हाई भन्दै अब चाहिँ हामी भिडियो अन्तिम इन्ड गर्न जाँदैछौँ।
हाई।
सबैलाई बाई बाई। एकदम रमाइलो भयो भिडियो हेरेर इन्जोय गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला, लाइक एन्ड कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैलाई। बाई बाई। अब बाई बाई गर, Bye bye.
Bye bye.
अर्को भिडियोमा भेटौँला गाइस।
Bye bye guys. प्रसादले।